हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। टेलिभिजन पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा रवि लामिछानेको नाम आएपछि उनलाई यतिखेर छानबिनको लागि चितवन प्रहरीले पक्राउ गरेको छ। टेलिभिजन पत्रकार रवि लामिछाने पक्राउ परेपछि उनको समर्थनमा देशदेखि विदेशसम्म आवाज उठिरहेको छ। उनको पक्षमा सडकदेखि सामाजिक सञ्जालसम्म उनको समर्थनमा आवाज उठिरहेको छ। यसै क्रममा चर्चित अभिनेत्री करिश्मा मानन्धरले रविका समर्थकलाई फेसबुकमा पोस्ट गर्दै भेडाहरूको कोलाहल भनेपछि रवि लामिछानेका समर्थकले अभिनेत्री करिश्मा मानन्धरलाई गालीको वर्षा गरेका छन्। यस्तो छ उनको स्ट्याटस। आदरणीयहरूमा के आग्रह गर्न चाहन्छु भने कुनै पनि शब्दको अतिवादी सोच बनाउँदै त्यसको काल्पनिक अर्थ नलगाइदिनुहोस्। म पनि जनताले नै बनाएको मानिस हुँ, समाजप्रति उत्तरदायित्व महसुस गर्ने मानिस हुँ। त्यसैले जब केही चित्त बुझ्दो नलागेमा सामाजिक सञ्जालमा केही लेख्ने गर्छु। अस्ति लेखेको लेखमा जुन शब्द प्रयोग गरेको थिएँ त्यसमा जनतालाई भेडा भनेको होइन, भेडो सोझो हुन्छ, खराब होइन, त्यो भेडोपनलाई इङ्गित गरेको हुँ। नेपालको जनसङ्ख्या 2,64,95,504 सबै मेरा प्यारा आदरणीय हुनुहुन्छ। उहाँहरूको मायाले आज यो कलाकार करिश्मा मानन्धर छ। तर के चाहिँ हो भने कतिपय अवस्थामा हाम्रो अग्रिम या छिटो प्रतिक्रियाले परिस्थिति असहज बनाउँछ। कतिपय कुरामा राज्यको काम कारबाहीमा असहज हुन्छ। हामी एउटा कानुनी राज्यमा बस्छौँ, कि त यो देशको कानुन नमान्नु पर्यो कि राज्यलाई सहयोग पुर्याउनु पर्यो। राज्यको काम कारबाही सही नभएमा अवश्य पनि आपत्ति उठाउनुपर्छ। सही तरिकाले काम गर्नु, शान्ति सुरक्षा कायम गर्नु राज्यको दायित्व हो। फेरि यो मैले अहिले भइरहेको केसबारे भनेको होइन, यो हरेक केसमा हो। राज्यले सही तरिकाले काम कारबाही गर्न असमर्थ भएका कारण अराजकता फैलिएको भनेको हो। अन्त्यमा मेरो शब्दले आफूलाई भनेको हो भनेर रिसाउनु भएको छ भने माफी गरिदिनुहोला। त्यो कुनै व्यक्तित्वलाई भनेको होइन, प्रवृत्तिलाई भनेको हुँ, जसबाट हामी सबै बस्नुपर्छ। शुभ दिन भनेर उनले सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।